अमेरिकाको पेन्सिल्भेनिया राज्यको राजधानी ह्यारिसबर्गमा Nepali भाषी भुटानी समुदायमा अन्तर्राष्ट्रिय नारी दिवस विविध कार्यक्रमसहित मनाइएको छ। समुदायका बालबालिका, युवा, अभिभावक तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा आइतबार आयोजित कार्यक्रममा महिला सशक्तिकरण, समानता, नेतृत्व विकास तथा सामूहिक एकताको सन्देश प्रवाह गरिएको थियो। क्रियामनन फाउन्डेसनको youth leadership कार्यक्रम अन्तर्गत Y4C को आयोजनामा 17 township स्थित हलमा सम्पन्न कार्यक्रममा विभिन्न उमेर समूहका सहभागीहरूले मन्तव्य, कविता, नृत्य तथा सांस्कृतिक प्रस्तुति मार्फत महिला अधिकार तथा सम्मानका विषयमा विचार व्यक्त गरेका थिए। कार्यक्रम Neha हिङमाङ र मल्लिका अधिकारीले सञ्चालन गरेका थिए। कार्यक्रममा नृत्य र मन्तव्यलाई आलो पालो गर्दै सञ्चालन गरेको थियो, जसले कार्यक्रमलाई थप आकर्षक बनाएको थियो। कार्यक्रमको विशेष आकर्षण बालिकाहरूले प्रस्तुत गरेका शक्तिशाली मन्तव्य थिए। उनीहरूले आफ्नो उमेरभन्दा धेरै परिपक्व सोच र आत्मविश्वासका साथ महिला अधिकार, समानता र भविष्यका अवसरबारे बोलेका थिए। 11 वर्षीय प्रजना गौतमले आफ्नो मन्तव्यमा महिलाहरूले जीवनभर सामना गर्ने मौन सङ्घर्षबारे चर्चा गरिन्। यस्तै 15 वर्षीय grace धिमालले आफ्नो मन्तव्यमा महिला स्वतन्त्रता र समानताको अवसरका विषय उठाएकी थिइन्।
Happy International Women's Day. Today I'm going to speak about a battle that is rarely seen, applauded, and far too often ignored. The silent battle of women who walk through life without support. No cheering crowd, no safety net, no one saying, "I've got you." Yet every single morning and day they rise before the sun, carry responsibilities no one else sees. They fight doubts no one else hears and wipe their own tears and still manage to encourage others. This is the silent strength of unsupported women.
Throughout history, it had been shaped in girls' minds that they had been lower than a man. The Feminine Mystique by Betty Friedan, which had been published in 1963, Friedan had interviewed many women who seemed to have the perfect life, a husband, many kids, and a house. Yet they still felt empty and unfulfilled. She called this feeling the problem that has no name. These women had no identity other than being a wife, mother, sister, or daughter. With these statistics, we can also say most older generations of Nepali women in our community may have also felt the same way.
Shh. कम बोल, जहाँ पाए त्यही मुख खोल्दै बस्छेस्, नचाहिँदो अचाहिँदो कुरा गर्छेस्, अरूले के भन्छन् थाहा छ? They say it softly, like advice, like care. Then they say it louder. Shh. Sit properly. Speak softly. Don't laugh too loud. Don't take too much space, because what will people say? But today, I want to tell you something different. I want you to hear something different. Not what they say, what I say, what we say. We are women. We are not whispers. We are not shadows behind someone else's name. We are full voices. म हुँ, म छु, अरू किन हुनु?
कार्यक्रममा क्रियामनन फाउन्डेसनको तर्फबाट parent for progress नामक नयाँ अभिभावक समूहबारे पनि जानकारी गराइएको थियो। कार्यक्रम व्यवस्थापक पातलो अन्तरले यो समूह विशेष गरी अभिभावकहरूलाई एउटै प्लेटफर्ममा ल्याएर आफ्ना बालबालिकाको विकासका लागि सहयोग गर्ने उद्देश्यले सुरु गरिएको बताए। कार्यक्रममा Indira भ्याकुरीले महिला शक्ति र साहसबारे कविता प्रस्तुत गरेकी थिइन्। उनले नारीलाई केवल घरको जिम्मेवारी बोकेर बस्ने पात्र मात्र नभई समाज परिवर्तन गर्ने शक्ति भएको उल्लेख गर्दै महिलाको सम्मान र अधिकार सुनिश्चित गर्नुपर्ने सन्देश दिइन्। Bhutanese community of ह्यारिसबर्गका संस्थापक अध्यक्ष टीका ढुङ्गानाले कार्यक्रमलाई सम्बोधन गर्दै समुदायमा यस्ता कार्यक्रमले युवा पुस्तालाई सकारात्मक दिशामा अघि बढ्न प्रेरित गर्ने बताए। यस्तै बीसीएचका निवर्तमान अध्यक्ष तिलक निरौलाले पनि समुदायका संस्थाहरूले शिक्षा, खेलकुद, साहित्य र संस्कृति मार्फत समुदायलाई सशक्त बनाउने काम गरिरहेको बताए। यस्तै Bhutanese community of central पेन्सिल्भेनियाका अध्यक्ष युवराज कोइरालाले कार्यक्रममा बोल्दै युवाहरूको आत्मविश्वास र प्रतिभा देखेर आफू अत्यन्त उत्साहित भएको बताए। कार्यक्रमको अन्त्यतिर ल्याङ्कास्टरबाट आएका Ayusha Chapagain, Divya Ghimire, Dipshikha Ghimire र Om घिमिरेले आमा शीर्षकको मार्मिक गीति नाटक प्रस्तुत गरेका थिए। उक्त नाटकमा बिरामी आमाको उपचारका लागि सङ्घर्ष गरिरहेकी छोरीको कथा प्रस्तुत गरिएको थियो।